के होला त यहाँनिर? यहाँ म देखाउँछु है। ढ्यानट्यान सेलरोटी पकाउनु लागेको आज चाहिँ। आज स्याटरडे, यसो हल्का केही बनाएर खाउँ, बिबिक्यू गरौँ भनेर मेरो ज्वाइँ र बहिनी ज्वाइँ अनि बहिनीको छोरी नि आउँदैछ। मैले चाहिँ यहाँ अब सेलरोटी बनाउनुलाई यहाँ प्यानमा चाहिँ तेल राखेर रेडी गरिसकेको छु। अनि यो ब्याटर चाहिँ मैले हिजो बेलुकी नै त्यहाँ रेडी गरेर राखेको, ओभरनाइट भिजाएर राखेको। आज चाहिँ म हातले घुमाउँदैछु है, यस्तै हुँदो रहेछ हातले चाहिँ, सोलीले घुमाए जस्तो चाहिँ हुँदैन, त्यति राम्रोसँग आउँदैन मलाई। सोलीले घुमाएको चाहिँ ठुलो हुन्छ नि त, मजाको त्यसको त्यो उयो मिलेको हुन्छ साइज। हातले चाहिँ यस्तो हुँदो रहेछ। अब सोलीले घुमाएको चाहिँ कस्तो हुन्छ हेरौँ है त। ल यस्तो भयो, अलि राम्रो भयो सोलीले घुमाएको चाहिँ। सोलीले नै सजिलो लाग्छ क्या मलाई चाहिँ, हातले त एकदम धेरै पनि हातमा आउँदैन, त्यही भएर यस्तो भयो रोटी चाहिँ। यो रोटीमा चाहिँ मैले आज पिठोमा चाहिँ अलिकति फापरको पिठो पनि मिसाएको छु। जे होस् राम्रो हुने रहेछ फापरको पिठो मिसायो भने पनि, घुम्ने पनि मजाले। मैदा अलिअलि मिसाउँथेँ पहिला, अहिले आज चाहिँ फापरको पिठो फर्स्ट टाइम मैले यो ट्राई गरेँ, राम्रै होला जस्तो लाग्यो। खाँदा कस्तो छ अब हेरौँ, भरे खाएर थाहा हुन्छ। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। आज चाहिँ हाम्रो चाहिँ बिबिक्यू छ।
टमाटर
कसो त पुग्दैन,
ठिक छ, कोक ल्याइदेऊ न एकछिन। हाम्रो भाइ नि अल्कोहल त कहिले लिनुहुन्न नि भाइ?
हजुर दाजु,
बन्दैन नि ज्वाइँ त।
तर बिडा हुँदो छ दाजु, एक एक
हजुर। तर पनि लु फेरि त्यो त्यसरी हुन्छ,
आज चाहिँ हाम्रो यहाँ बिबिक्यू चल्दैछ।
मैले गर्नु खोजेको।
तिमीले त्यो
ज्वाइँ आएको छ, बहिनीको छोरी आएको छ।
गर अनि त्यहाँबाट त्यो भने चाहिँ त्यो एकदम क्या त्यो बानी गर्नु, किनभने मान्छेको हेबिट हो क्या।
हजुर।
अब जस्तै अब मान्छे अब कतै हिँड्नुपर्छ चोटि हिँडिन्छ नि, तर अब यस्तो अगाडि पछाडि केही उतातिर केही छ कि होइन, बाटो यसो हेर्नु पऱ्यो नि केही छ कि, हो त्यो क्या, हो त्यस्तो सानोतिनो कुरा हो।
अँ, हेर्नु पऱ्यो नि।
तर पनि अब त्यस्तै मजाले अब हो त्यो कारण भन्दिनँ, तिमीलाई सल्लाह दिएको।
त्यही त नि।
अब टाइम भए त अब मैले पनि एक दुई यसो नजिक भएर टाइम भए त मैले नि यसो अलिक अलिक त्यस्तो 100% होइन, अलिक उयोहरू के वेहरू अब कहिले आफूले गरेको त्योहरू अब गर्नु सक्थेँ, अब टाइम पनि हुँदैन।
हजुर। त्यही त।
कुदाइसकेकोलाई पनि चाहिन्छ है,
त्यत्रो कहाँ थाहा, यत्रो यत्रो कुरा फेल गर्ने।
है टेस्ट हो
अस्ति एउटा कालीले राम्ररी मिरर हेरेन अरे, फेल।
है।
हो क्या।
के अरे बाबु?
अनि राम्ररी मिरर हेरेन अरे क्या त्यसले, यसरी यसरी होइन अरे, यस्तो यस्तो अरे हेर्नु अरे।
त्यो त हो, त्यस्तो गर्नु पर्छ।
त्यसले हँसाएर।
मजाले हेर्नुपर्ने त्यसको मतलब।
जिउनै फर्काउनु अरे क्या
हौ।
केही गर्मी भएन
बुढाबुढीलाई त्यस्तै हुँदो रहेछ।
क्या है।
त्यो बानी पनि भएको होला नि। अब त्यतिकै त्यो सोयाबिनको बनाएको थिएँ।
खानु।
के भयो?
म सन्चै हुन्छ।
त्यो त आज दाजुभाइ भेला रहेछ, आमा र बुवा त्यति जानुभयो।
ए
ठ्याक्क नानाले गर्नुभयो भन्नुभयो त गर्नु
ए ज्वाइँको त ठिकै छ पो उसो भए त।
त्यो अस्ति ठ्याक्कला भएको ठाउँमै त्यो रहेछ हाम्रो त्यो चुलाहरू त्यहीँ भेला भएको छ।
तपाईँको पो खाएछु मैले त। यहाँ रहेछ मेरो ल। ए कहाँनिर हो?
त्यो अस्ति ठ्याक्कला भएको ठाउँमा
ए हजुर
के अरे भाइ?
ए आज दाजुभाइ भेला।
दाजुभाइ भेला रहेछ।
ए ए ल, कसरी जानुभयो? बसमा जानुभयो होला आमा?
ए आमाहरू काकाले भएको
ए हजुर हजुर। ए
काका चाहिँ साँच्चै कहाँ बस्नुहुन्छ?
अब धेरै टाढो टाढो नै बस्नुहुन्छ उहाँहरू होइन।
भएन।
फगुनमा पनि म बसिहाल्छु
ए के भएको नि फेरि?
ए ज्वाइँको जानु पर्थ्यो उता।
ए त्यो प्रोग्राम।
दाजुभाइहरूसँग त भेट गरिरहनु अब नेक्स्ट इयर।
ए
जानुभएको आमा र बहिनी
हजुर। ए ऊ सोल्टी पनि जानु भएन?
त्यही त
त्यो दिदी थियो।
ए अँ
अब अहिले मलाई फोन गरेर त्यो भन्नुभएको रहेछ आज फेरि मैले त भर्खर
ए छैन तर ए सेलरोटी चाहिँ खै त बिहान त यस्तै छ हौ।
कति होला कति होला?
जाऊ है लिएर हजुर।
प्लेटमा ल्याउनु भयो, पेपर प्लेट लगायो
त्यो त चिसो खाने।
यस।
नभए डिपमा हालिराख्नु हुन्थ्यो। आइस छ त हौ। रोटी राम्रो भएछ यसपालि त।
फापरको पिठो हालेको, फापरको पिठो राम्रो हुँदो रहेछ।
मिठो भएछ,
कहाँबाट ल्याएको मोमोले चाहिँ?
मिठो भएको छ।
अब चाहिँ हाम्रो डिनर खाने कार्यक्रम चल्दैछ। अब छोरी पनि जानुपर्छ उसको रुम अलि टाढै छ। अनि ज्वाइँ पनि घर जानुहुन्छ। बिबिक्यू सकेर अब हल्का खाना त खानै पर्यो, त्यसैले हामी हतार हतार खाना खाँदैछौँ। Thank you for watching.